हो त नि आमा, हेर्नु न अब त्यस्तो बच्चाहरूलाई।
त्यो त मार्नु त मुजारोलाई माऱ्यो हुन्थेन।
हुन्थ्यो त नि के आमा, के भन्ने अब। यो ठाउँलाई के भन्छ आमा? हजुर।
बेसारे हुन्छ।
बेसारे भन्छ? ए ठिक ठिक ठिक। ल हेर्नुहोस्, यो बेसारे भन्ने ठाउँ अब हाम्रो डाँडा पाखा नै भनौँ न आमा, होइन यसलाई? डाँडा पाखा यता पोखरादेखि थोरै माथि आउने। आज चाहिँ अब त्यस्तै छ के अरे, बजारतिर बस्ने माहौलै छैन, त्यो हुनाले अब जहाँ सकिन्छ बस्न त्यहीँ नै जाँदै हामी।
यता हो कि यता हो जाने?
म त ऊ त्यहाँबाट यता लाउने क्या, म यता यो निरन पोखरी जानेतिर। अँ, सिँढी उक्लिने नै भनौँ आमा, यो माथि यो दुईवटा टावर छ नि, हो त्यो टावरमा आउँछ जाने हो। भनेपछि हजुर उता उसतिर जाने? यहीँ हो हजुर पनि। राम्रो ठाउँमा हुनुहुँदो रहेछ त, राम्रो ठाउँमा हुनुहुँदो रहेछ त। एकदम राम्रो लाग्यो नि त आमा मलाई। अनि उहाँ तलबाट देखेको ठाउँ यही होइन है मैले? यता धेरै शान्त नि आमा, त्यसैको डर पनि नै। यही जोकमा आमा। ल आमा, ल राम्रोसँग जानु है। ल। सो अलराइट गाइज, हेर्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँ अब क्रिस्टीको यो माथि डाँडोमा हो, बाटोमा हिँड्दैछु होइन। भर्खरै एकजना आमालाई तल छेउपाटनबाट ड्रप गरेर माथि ल्याइदिएको। अब त्यस्तै त्यस्तै हुन्छ। म चाहिँ हरेकचोटि यताउता हिँड्दा गर्दा होइन, एकजना एकजना मान्छे चाहिँ मेरो साथमा हुनुहुन्छ नै कि फेरि। मलाई यस्तै यस्तै खालको काम चाहिँ आइ नै राख्छ। त्यही भएर अहिले हेर्न सक्नुहुन्छ यताको कस्तो छ माहौलहरू, यता के कस्तो छ। अब आएकोलाई त थाहा नै होला, र अब नआएकोलाई त मजा छ नि हेर्न। अब आइरहे पनि हेर्न बहुत मजा छ, आनन्दको ठाउँ बस्नु गर्न त। बजारमा हेर्नुहोस् त कति गाह्रो छ बस्न। आमामामा, बसिसक्नु छैन गाइस। यता भनेको त अब छुट्टै आनन्द, बवाल छ गाइस, ल बवाल। सो अलराइट गाइज, त्यही नै हो होइन आजको। अब न्यू डे न्यू भ्लग पनि सुरु भइसकेको छ क्रिस्टीको डाँडादेखि होइन। यताको बाटो चाहिँ राम्रो छ गाइज, जे जस्तो भयो नि साङ्ग्रो छ, तर फेरि उकालो ओह्रालो घुम्ती साङ्ग्रो बाटो एकदमै। सो यहाँबाट चाहिँ अब हजुरको उता स्याङ्जातिर निस्किन्छ, यताबाट चाहिँ हामी अब हाम्रो ठाउँतिर गइन्छ होइन। हानिदेऊ ल, ल। केही नि हुन्न, ल फोर्देऊ फोर्देऊ ल, दामी। ल यत्तिकै हानिदिने हो? मैले त जान्दिनँ कि फेरि। कालो हान्नु पऱ्यो होइन मैले?
सेतो।
ओ। हुँ?
हात मात्रै देखाइदिनु।
हात मात्रै हो। फोर्दिने हो यत्तिकै?
अब फेरि हेरौँ, पुरै हेलमेट सेलमेट लाएर मास्क लाएर।
भन्नु चाहिँ नचिन्नु, म नचिनिनु पर्ने हो। मैले हाल्ने हो त, किन चिनिनु परेन म यार। ल।
लु भाइले सिकिरहेको यहाँबाट। ठिक छ, ठिक छ।
कसको खाने हामीले?
हामीले
कालै खाइदिने हो र?
सेतो हान नि, यो सेतो हान। ल भयो साथी, यति भएपछि त भइ त हाल्यो नि होइन।
लभली हो।
लभली त। ल ल, ओए दुईटा छोइदियो यार।
खरो भइसक्यो हामीले।
ल केटा है, केही होला जस्तो हो यहाँ। ल गाइस, ल हामी चाहिँ अब यो क्रिस्टीको डाँडातिर जाँदैको माथि। ओ त्यो पारि पारितिरको टक्सार हो गाइस, टक्सार। बाटो चाहिँ अहिले दामी बनाइदियो रहेछ यताको चाहिँ। साइड साइडमा हेर्नु न यता टक्क लाएर। पहिला चाहिँ पुरै भिड थियो, अहिले चाहिँ पुरै सिँढी सिँढी टक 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 हिँड्ने बनाइदियो। के भने? हो, चिप्ले रहेछ यार। घाँस हो यो। गाउँतिरको खरबारीमा हिँड्ने जस्तो भयो त यार। नभन नि साथी यार, यस्तो त यार। चिप्लो है केटा बाटो।
आज चप्ली लाएर।
हो।
यात्रा
ओए दोस्त, के हो? अन्तिम सिमानामा छौँ अब क्या। गर्दाखेरि बाटो साह्रै चिप्लो र हाम्रो कार्की दोस्तले लोट्न सफल भयो क्या। के भयो अरे? समातिनु उसलाई हो क्या। बिहान बिहान उठेर हिँड्न चाहिँ सही हुन्छ होला यो बाटोमा। कार्की दोस्त, के भन्छौ तिमी? बवाल देखिन्छ त अनि यहाँबाट आउँदा त अनि कस्तो आनन्द। फोन आयो हाइकिङको अब।
ओहो, नमस्कार है, नमस्कार।